जिल्लाको लालीगुराँस नगरपालिकामा रहेको चोलुग्ङ पार्क योमा आइपुगेका छौँ। यो लिम्बू भाषामा आधारित पार्क हो र यो अगाडि नै ठुलो ढुङ्गा उभिएको छ। अब चो भनेको चाहिँ चुच्चो अथवा लामो र लुङ भनेको ढुङ्गा भने चाहिँ अर्थ त्यो हुने रहेछ। र यहाँ चाहिँ मौलिक नेपाली घर। अब यहाँ बस्ने पनि ढुङ्गैको एउटै फ्ल्याट, यता पनि बस्ने ढुङ्गैको एउटै फ्ल्याट, सबै ढुङ्गै ढुङ्गा। विशेष गरी घरहरूको स्टाइल एकदम राम्रो सजी सजाउ छ। एक किसिमको घर यो।
होइन।
विशेष गरी बुट्टाहरू पनि राखिएको छ। यहाँ तान बुन्ने तरिकाहरू, तानहरूको नमुना। यो चाहिँ मौलिक घरको काठको लिस्नु
अब यसको नामै थाहा छैन। टोक्छ है सर्पाले।
भर्याङ चढिरहेछौँ।
रियल त नि।
यो चाहिँ कला संस्कृतिहरू चाहिँ जोगाइएको रहेछ।
यो के भन्छ, के भन्छ यता चाको देखेको भाइ देखेकै हो। स्ट्याम्प कलेक्सन रहेछ, पुरानो सिक्का,
ए
गहना। फोटो खिच्न नपाइरहेछ।
र यहाँ
अब के भन्छ यो फोटो खिचाउँदा साँच्चै अब यो त राम्रो नि त होइन नि त।
होइन
त्यसो गर्नु पनि भयो होला।
सङ्ग्रहहरू रहेछ।
1 2 2 2।
र यतापट्टि झिँगाटीको छाना भएको घर छ र झिँगाटीको छाना साथै झ्यालमा आँखी झ्याल, त्यो पढ्ने स्टाइल हो। अब यो ढुङ्गा यसरी नै यो घरको स्टाइलहरू। जम्मा यहाँ कतिवटा, एउटा 1 2 3 4वटा घर।
तल बन्द, तल चाहिँ बन्द।
ठिक छ घर। र यता तल पनि अन्य संरचनाहरू निर्माण भइरहेको देखियो। यो घर चाहिँ अहिले आधुनिक स्टाइलमा, पुरानो स्टाइल भए पनि आधुनिक तवरले राखेको रहेछ इँटाकै। र यता अर्कोतिर हामी जाँदैछौँ। कस्तो लागिरहेछ त यहाँ आएर घुम्दा?
ए होइन,
हो, कस्तो लागिरहेछ भाइलाई यहाँ घुम्न पाउँदा?
एकदम पहिलोचोटि आइएछ, एकदम खुसी खुसी खुसीको अब सीमा पनि छैन। यसरी आजको दिन यति राम्रो हुन्छ भनेर।
र यतापट्टि रहेछ यो चाहिँ लिस्नुको स्टाइल, पुरानो यहाँ लिस्नुको स्टाइल छ है। यो पनि एउटा मौलिक घर नै हो, असाध्यै राम्रो खालको छ। हामी यता ऊपट्टि जाँदैछौँ। र यो चाहिँ हाम्रो रहेको छ, यो चाहिँ मतान भन्छ यसलाई खासमा। यो चाहिँ के रहेछ यो? ए यहाँ चाहिँ यो ओखल रहेछ, ढुङ्गाकै ओखल। ढुङ्गा।
घोट्ने ओखल रहेछ, ठुलो ओखल। हजुर, यो ढिकी होइन, यहाँ हेर्न आउनु न। ए यहाँ यो चाहिँ विशेष गरी यस्तोलाई चाहिँ मतान भनिन्छ नि, मतान भनिन्छ। र यसमा चाहिँ ढिकी जाँतो पनि रहेछ, यता ढिकी यता जाँतो। पर शौचालय पनि देखियो, शौचालय पनि नयाँ आधुनिक स्टाइल अथवा पुरातन स्टाइल यस्तै छ। यो परको देखिएको चाहिँ तिन धुरे घर, तिन धुरे घर भन्छ भने अब
यसलाई त के पो भन्छ साँच्ची? यसलाई चाहिँ कोल भनिन्छ।
अनि यतापट्टि चाहिँ कोल पहिला हामीले
तोरी पेल्ने
तोरी पेल्ने कोल यो यस्तो हुन्छ। यहाँ मुनि कोल धारा छ र त्यहाँ पेचामा राखेर यो थिच्नेले चाहिँ थिचेर तेल निकालिन्थ्यो। यो सबै पुरातन देख्न पाइँदो रहेछ। जाँतो ढिकी। अनि यो यहाँ यो खोलमा भित्र चाहिँ तान र चर्खा, यो चाहिँ चर्खा हो, चर्खा। यहाँभित्र तान पनि छ।
तान बुन्दै हुनुहुन्छ।
यस्तै छ चोलुग्ङ पार्क, हेर्न आउनुहोला र मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।